बस्दाखेरि उसलाई त पौडी खेल्न आउँदैन रहेछ, ऊ त डुब्नु सुरु गरेछ।
अँ, हजुर।
डुब्नु सुरु गर्दाखेरि अक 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 गरेर चाहिँ अब हातमाथि उ गर्यो है। अनि यहाँ पास्टर त एकदम अतालिनु भयो र त्यो पौडीको प्रशिक्षकलाई भन्नुभएछ कि भाइ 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 गएर बचाइहाल्नुहोस् भनेर चाहिँ भन्नुभएछ।
उहुँ, उहुँ,
अनि पौडीको प्रशिक्षक त बिस्तारै यो सर्टको टाँक खोल्नु थाल्नु भएछ। ए भाइ हाम फाल्नुहोस् न, अहिले तपाईँले लुगा खोलिराख्नु पर्दैन। उहाँले नसुने जस्तो गरेर फेरि त्यहाँबाट त सर्ट खोलिसकेपछि फेरि यहाँ बेल्ट बिस्तारै खोल्नुहुन्छ अरे, अनि त्यहाँबाट जुत्ता खोल्नुहुन्छ अरे।
हजुर।
तपाईँ त धोकेबाज मान्छे रहेछ, तपाईँले यसरी चाहिँ मान्छे मार्ने उ गर्नुभएछ, कत्रो ठुलो धोका, तपाईँले यस्तो पनि गर्नुहुन्छ, तपाईँले त प्रभु नै नचिनेको व्यक्ति हुनुहुँदो रहेछ, तपाईँ कस्तो खराब मान्छे भनेर चाहिँ पास्टर साफ गराउनु भएको छ। आफू बचाउनु गयो भने पास्टर पनि बित्तिहाल्नुहुन्छ, उहाँलाई पनि पौडी खेल्न आउँदैन। अब त्यो त उपायविहीन। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। तपाईँहरूको प्रार्थनाको लागि हामी एकदमै धन्यवाद भन्दछौँ र तपाईँहरूको प्रार्थना हामीप्रति र यो कार्यक्रमप्रति निरन्तर रहनेछ भन्ने हाम्रो विश्वास छ, साथै अपेक्षा राख्दछौँ। र ढिलो नगरिकन आजको वचनतर्फ हामी लागौँ छोरी।
हजुर।
र आजको वचनको शीर्षक रहेको छ डुब्दै गरेकोलाई थाक्न दिनुपर्छ भनेर। यो शीर्षक सुन्दा कस्तो लाग्यो?
हजुर, एकदमै फरक छ यो शीर्षक र एकदमै के होला भन्ने चाहिँ मलाई पनि जिज्ञासा चाहिँ भइरहेको छ, किनभने डुब्दै गरेको मान्छेलाई थाक्न दिनुपर्छ भन्ने शीर्षक चाहिँ अनौठो चाहिँ छ, तर अब यो शीर्षकभित्र धेरै रहस्य र आशिषमय कुरा पनि लुकेको छ भन्ने चाहिँ मैले पनि आशा लिएको छु।
निश्चय नै, निश्चय नै।
र अलिकति यो शीर्षकलाई एक्सप्लेन गरिदिनुहोस् न, यो शीर्षक किन तपाईँले आज छान्नुभयो?
छोरी, म यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पद पढेर यो शीर्षकलाई म निरन्तरता दिँदछु।
हजुर।
र यशायाको पुस्तक 55 अध्यायको 8 र 9 पदमा परमेश्वरको वचनमा यसो भनिएको छ, किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूको चालभन्दा र मेरा विचार तिमीहरूका विचारभन्दा अग्ला छन् भनिकन परमप्रभु परमेश्वर भन्नुहुन्छ भनेर चाहिँ यहाँ भनिएको छ। र परमेश्वरको गराई हाम्रो गराई होइन र हाम्रो गराई परमेश्वरको गराई होइन। परमेश्वरको विचार हाम्रो विचार होइन र परमेश्वरको चाल हाम्रो चाल होइन। र उहाँको चाल आकाश जति अग्लो छ भने हाम्रो चाल यानि विचार धरती जस्तो मात्रै हो, त्यति फरक छ।
हजुर।
र हामीले चाहिँ एउटा पानीमा डुब्दै गरेको मानिसलाई तागत हुँदैखेरि समातेर बचाइहाल्नुपर्छ भन्ने जस्तो हाम्रो विचार हो।
एकदमै।
तर प्र्याक्टिकल उसमा पनि, व्यावहारिक उसमा पनि यो पानीमा जो मान्छे पानीमा अभर पर्नुभयो, अभर परेको मान्छेलाई गएर चाहिँ समातेर तुरुन्तै बाहिर निकाल्नु हुँदैन भनेर चाहिँ यो स्विमिङ सम्बन्धी, पौडीबाज सम्बन्धी प्रशिक्षण दिने शिक्षकहरू हुनुहुन्छ, उहाँहरूको भनाइ त्यो नै रहेछ कि त्यो एउटा मान्छे पानीमा अभर परेपछि त ऊ त जीवन र मृत्युको साँधमा पुगेको हुँदो रहेछ।
हजुर। हजुर।
र कोही मान्छेले उसलाई सहायता गर्नु त्यहाँ गयो भने त च्याप्पै समातेर उसलाई पनि डुबाइदिँदो रहेछ, त्यहाँ मर्नेको सङ्ख्या दुईवटा हुने रहेछ। तर त्यो डुब्दै गरेको मानिसलाई पहिला उसको तागत सकिन दिनु पर्दो रहेछ र उसको तागत जब सकिँदछ त्यो समयमा अर्को व्यक्ति जो पौडेल सिपालु व्यक्तिले गएर आफ्नो तागत लगाएर त्यो व्यक्तिलाई बाहिर निकाल्न सक्ने रहेछ, उसले त्यो व्यक्तिलाई, डुब्दै गरेको व्यक्तिलाई सहायता गर्नु सक्ने रहेछ। र एउटा मैले उदाहरण, सत्य उदाहरण पनि सुनेका थिएँ।
हजुर।
एकजना चाइनिज पास्टरले बर्खाको दिनमा मण्डलीका केही विश्वासीहरूलाई चाहिँ ट्र्याक्स बाँड्दै बाँड्दै चाहिँ लिएर जानुभएको रहेछ। लिएर जाँदै गर्दाखेरि एक प्रकार एउटा ठुलो पोखरी जस्तो उहाँले देख्नु भएछ।
हजुर।
र एकजना चाहिँ एकदम गर्मी लागेको समयमा पौडी खेल्नको लागि एकदम एक्साइटेड भएछन्। गुरुबा गुरुबा मलाई एकछिन पौडी खेल्न दिनुहोस् न भनेछन्। अनि भन्दाखेरि उहाँले भन्नुभएछ, होइन म यो चाहिँ म गर्न दिन्न है, मलाई पनि पौडी खेल्न आउँदैन, पानीमा चाहिँ खतरा हुन्छ भनेर चाहिँ भन्नुभएछ। होइन होइन गुरुबा म पौडी खेल्छु खेल्छु भनेर भनेछ। अनि त्यही ग्रुपमा चाहिँ एकजना पौडी सम्बन्धीको प्रशिक्षक, पौडी सिकाउने शिक्षक पनि हुनुहुँदो रहेछ।
हजुर।
हुनुभएकोले गर्दाखेरि उहाँले भन्नुभएछ, म छँदैछु, दिनुहोस् न त, यदि खेल्नेलाई दिनुहोस् न त, एकछिन उनीहरू अलिक रिफ्रेस पनि हुन्छ भनेपछि, ए त्यसो भए ठिकै छ है त भनेर चाहिँ पास्टर बाबुले लु खेला भनेर चाहिँ दिनुभएछ। अनि त्यो एकदमै रहर गरेको व्यक्ति त बडाङ बुडुङ लुगा फाटा फुकालेर अन्डरप्यान्ट मात्रै लाएर डङ्गै पसिहालेछ। पस्दाखेरि उसलाई त पौडी खेल्न आउँदैन रहेछ, ऊ त डुब्नु सुरु गरेछ।
हजुर।
डुब्नु सुरु गर्दाखेरि अक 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 गरेर चाहिँ अब हातमाथि उ गर्यो है। अनि यहाँ पास्टर त एकदम अतालिनु भयो र त्यो पौडीको प्रशिक्षकलाई भन्नुभएछ कि भाइ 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 गएर बचाइहाल्नुहोस् भनेर चाहिँ भन्नुभएछ। अनि पौडीको प्रशिक्षक त बिस्तारै यो सर्टको टाँक खोल्नु थाल्नु भएछ। ए भाइ हाम फाल्नुहोस् न, अहिले तपाईँले लुगा खोलिराख्नु पर्दैन। उहाँले नसुने जस्तो गरेर फेरि त्यहाँबाट त सर्ट खोलिसकेपछि फेरि यहाँ बेल्ट बिस्तारै खोल्नुहुन्छ अरे, अनि त्यहाँबाट जुत्ता खोल्नुहुन्छ अरे।
हजुर।
तपाईँ त धोकेबाज मान्छे रहेछ, तपाईँले यसरी चाहिँ मान्छे मार्ने उ गर्नुभएछ, कत्रो ठुलो धोका, तपाईँले यस्तो पनि गर्नुहुन्छ, तपाईँले त प्रभु नै नचिनेको व्यक्ति हुनुहुँदो रहेछ, तपाईँ कस्तो खराब मान्छे भनेर चाहिँ पास्टर बाबु साफ गराउनु भएको छ। आफू बचाउनु गयो भने पास्टर बित्तिहाल्नुहुन्छ, उहाँलाई पनि पौडी खेल्न आउँदैन, अब त्यो त उपायविहीन हुनुभन्छ।
हजुर।
अनि त्यसो गर्दा गर्दा बल्ल बल्ल चाहिँ उहाँले लुगा सुगा सबै खोलिसक्नु भएछ।
हजुर।
खोल्दाखेरि त त्यो मान्छेले त आफ्नो तागत सकेर पानीमाथि यसरी तरिएछ। त्यतिखेर पो जमलङ हाम फाल्नु भएर गएर उहाँलाई चाहिँ अँगालो हालेर यसरी बाहिर निकालेर त्यसको बाहिरपट्टि अलिकति बालुवा खोस्रेर त्यो पेटलाई चाहिँ मिचेर अनि मुखबाट पानी छदाएर त्यसो गरेर अनि सेन्समा ल्याएर बाउ त्यो व्यक्ति होसमा आए पछाडि अनि पास्टरतर्फ फर्केर उहाँले भन्नुभएछ, पास्टर बाबु पानीको नियम फरक छ। जब एउटा मान्छे पानीमा अभर पर्छ, त्यो पानीमा अभर परेको मान्छेलाई, डुब्दै गरेको मान्छेलाई तुरुन्तै सहायता गर्नु जानु हुँदैन, त्यहाँ मर्नेको सङ्ख्या दुईवटा हुन्छ। किनकि त्यो बचाउनु गएको मान्छेलाई पनि उसले जडाप्पै समातिदिन्छ, अनि त्यो बचाउनु जाने मान्छेले पनि आफ्नो तागत लगाउन सक्दैन र त्यहाँ चाहिँ दुईजना मान्छे मर्छन्। र पहिला उसको तागत सक्नु दिनुपर्छ अनि आफ्नो तागत लगाएर उसलाई त्यसरी निकाल्नुपर्छ, सहायता गर्नुपर्छ भनेर चाहिँ उहाँले पौडीबाजको शिक्षकले चाहिँ पास्टर बाबुलाई त्यो भन्नुभएछ। पास्टर बाबुको पनि चित्त बुझेछ।
हजुर।
पछाडि उहाँले आफ्नो पुस्तकमा त्यो उदाहरण सत्य घटना लेख्नु भएको छ।
हजुर।
र भने जस्तो नै परमेश्वरको काम गराइ पनि त्यस्तो नै हो।
हजुर।
हामी शरीरमा छौँ, हाम्रो सोच परमेश्वरको सोचभन्दा फरक छ, हाम्रो गराइ परमेश्वरको गराइभन्दा फरक छ र हामी 5 मिनट पछाडि के हुन्छ हामीलाई थाहा हुँदैन र हाम्रो सोच हाम्रो विचार अनुसार हामी जिन्दगी लिएर जान चाहन्छौँ।
हजुर।
तर प्रभुले चाहिँ हाम्रो सोच, हाम्रो विचार, हाम्रो कमजोर सोचहरू, छोटो सोचहरू होइन, ती ती कुराहरूलाई चाहिँ सबै खतम हुन दिन चाहनुहुन्छ। ती सबै हाम्रो कमजोर सोच, कमजोर विचार जो परमेश्वरको विचार होइन, त्योबाट चाहिँ हामीलाई टोटल त्यो तागत चाहिँ खतम हुन दिनुहुन्छ, हामीलाई चाहिँ पुरा नै खाली गर्न चाहनुहुन्छ। अनि त्यति भइसकेपछि अनि पवित्र आत्मा परमेश्वरले उहाँको सोच, उहाँको विचार अनुसार अनि उहाँले हामीलाई चलाउन चाहनुहुन्छ।
आमेन।
आज प्रभुको इच्छा अनुसार कति छोराहरू, कति छोरीहरू उहाँहरू धरतीमा दफन हुनुहुन्छ। आफ्नै सोच आफ्नै विचारमा चल्दा चल्दा फेल खाँदा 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 जो प्रभुले दिनुभएको वरदानहरू छ ती सबै वरदानहरू पनि दफनमै नै पुरिन्छन्, यी सबै नै हुन्छन्।
हजुर।
कारण प्रभुलाई कामै गर्नु दिनुहुन्न। प्रभुले निखार्न चाहनुहुन्छ, हामीलाई रित्याउन चाहनुहुन्छ, तर हामी रितिन चाहँदै चाहँदैनौँ।
हजुर।
मेरो गोरुको 12 टक्का भने जस्तो छँदैछ है, नेपालीमा उखान छ नि एउटा, मेरो गोरुको 12 टक्का भने जस्तै त्यो छँदैछ।
हजुर। हजुर।
हामीले प्रभुलाई काम गर्न दिँदैनौँ।
र प्रभुले जब हाम्रो जीवनमा उहाँको इच्छा अनुसार काम गर्नु हामीले दिएनौँ भने उहाँको तागत अनुसार हामी चलेनौँ। हामी चाहिँ त्यो ऊ जस्तो नै एउटा किसानले चिलको फुल भेटाएर अन्डा भेटाएर चाहिँ ओथ्रा राखिदियो र कुखुराको चल्ला र चिलको चल्लासँगै नै हुर्कियो। अनि त्यो हुर्किँदाखेरि चाहिँ यता कुखुराको चल्ला र चिलको चल्ला त्यहाँ चढ्दै गर्दाखेरि त्यो चिलको चल्लाले चाहिँ माथि एउटा चिल एकदम आसमानमा बडो मेजेस्टिक तरिकाले उड्दै गरेको चिलको चल्लाले देखेपछि, ए भाइ बहिनी हो, त्यो माथिको के हो, हामी त्यसरी उड्न सक्दैन। कहाँ उड्न सक्छ, त्यो त चिल हो, हामी त कुखुरा हो, तल हेर्ने हो, दिशा खाने हो, खकार खकार टिप्ने हो, अनि त्यो सबै फोहोर खाने हो, मर्ने हो भनेर चाहिँ कुखुराको चल्लाहरूले भन्छन्।
हजुर।
अनि ए यही नै रहेछ भनेर चाहिँ त्यही प्रकारले जिउँछन्।
हजुर।
अनि माथि त्यो जो चिल ऊ थियो, तर पनि उसले म चिल हुँ भनेर विश्वास गरेन। र प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नु त ठुलो कुरा हो।
हजुर।
पवित्र आत्मा परमेश्वर यहाँ आएर बस्नुभएको हुन्छ र पवित्र आत्मा परमेश्वर यहाँ आएर बस्नु भएको कारणले गर्दाखेरि अब हामीले शरीरतर्फ मन नलगाएर हामीले आत्मातर्फ मन लगायौँ भने त यो अघिको त्यो कुखुराको चल्ला भएको चिलको चल्ला चाहिँ साँच्चै नै चिल बन्दछ। ऊ त माथि माथि उड्न सुरु गर्दछ, माथि माथि उडेर चाहिँ त्यो आसमानमा उसले त धेरै उच्च स्थानहरूमा पुग्न सक्दछ।
आमेन।
तर हामीले प्रभुलाई रित्याउनै दिँदैनौँ। त्यो प्रकारको हाम्रो तर्फबाट गल्तीहरू हुँदछ।
हजुर हजुर। र यो कुरा तपाईँले भन्दै गर्नुहुँदाखेरि चाहिँ त्यसो भए हामीले चाहिँ हाम्रो जीवनमा परमेश्वरलाई कसरी काम गर्न दिने र कसरी हामीले आफूले आफूलाई रितिँदाखेरि पनि आफूलाई सम्हाल्ने भन्ने पनि कुराहरू, यो प्रश्नहरू, जिज्ञासाहरू आयो मलाई मनमा। किनभने हामी त चाहँदै चाहँदैनौँ। एक त हामी मानवीय स्वभावले गर्दाखेरि पनि होला, समस्याबाट त भएर जान नै चाहँदैनौँ, तर समस्या नै आएछ भने पनि त्यसबाट हामी एकदम क्विक त्यो रिजल्टहरू चाहन्छौँ, मतलब छिटो छुटकाराहरू पनि चाहन्छौँ। तर परमेश्वरको काम गराइ त फरक रहेछ, उहाँले त हामीलाई साँच्चै नै रित्याउन चाहनु हुँदो रहेछ। भनेपछि अब कसरी उहाँलाई काम गर्न दिने र कसरी हामी चाहिँ आफूले आफैलाई एकदमै तयार गर्ने त त्यो परिस्थितिहरूको लागि?
यो कुरालाई घटनाबाट नै उत्तर दिउँ। इजरायलीहरूले जसरी लाल समुद्र तरेर पारी गइसकेपछि पानी नपाउँदाखेरि पनि हाम्रो साथमा त प्रभु हुनुहुन्छ, हामीलाई उहाँले खप्नु नसक्ने परीक्षा आउन दिनुहुने छैन भनेर त्यो समय गनगन नगरिकन धन्यवाद दिएको थिए भने काँक्रा खानु पाएनौँ, लसुन खानु पाएनौँ भनेर चाहिँ मासु खानु पाएनौँ भनेको चाहिँ खानु पाएनौँ भने पाएनौँ।
आमेन, आमेन। हजुर।
हामीलाई आजाद भएको मान्छेहरू हौँ। हाम्रो गन्तव्य त प्रतिज्ञाको भूमि हो।
आमेन,
अहिले हाम्रो गन्तव्य अनन्त जीवन हो, प्रतिज्ञाको भूमि हो।
आमेन।
त्यसले गर्दाखेरि यहाँ मान पनि पाइएन, यहाँ पैसा रुपियाँ पनि भएन, आदि इत्यादि केही भएन भने पनि उहाँले खप्नु नसक्ने परीक्षा त आउनु दिनुहुने छैन। जोसुकैले मलाई अन्धभक्त किन नभनोस्, तर म ख्रिस्टको वचनतर्फ अन्धभक्त भएर नै म त्यो प्रकारले जिउँछु जिउँछु भनेर चाहिँ जसले त्यो भन्यो, त्यो चिलको जो चल्ला यहाँ कुखुराको चल्ला भएर बसेको छ नि, त्यो उड्यो।
हजुर, आमेन।
यहाँ त लाटो लड्छ एक बलड्याङ, बाठो लड्छ तीन बलड्याङ हो परमेश्वरको राज्यमा।
हजुर,
अब त्यो प्रकारको मान्छे चाहिँ उड्यो उड्यो।
हजुर।
त्यसले गर्दाखेरि इजरायलीहरूको जीवनलाई नै हामी हेरौँ। हामीलाई अहिले पढ्दाखेरि हेत्तेरिका अब त्यहीँ बादलको खाँबो भएर दिनमा हिँडिराखिदिनु भएको छ, आगोको खाँबो भएर रातमा हिँडिराखिदिनु भएको छ, उहाँहरूकै साथमा हुनुहुन्छ भन्ने त उहाँले स्पष्ट देखाइ नै राख्नु भएको छ भने उहाँहरूले त उहाँ परमेश्वर प्रतिज्ञाको भूमिमा लाने परमेश्वरले अहिले पनि जुटाउनै हुन्छ भनेर चाहिँ त्यो प्रकारले जानु पर्थ्यो भन्ने हामीलाई लाग्छ नि।
एकदमै। हजुर। लाग्छ।
र अहिले पनि हामीले पछ्याउनु पर्ने त्यही नै हो।
हजुर।
हामी चाहिँ रितिनु भनेको चाहिँ उहाँको तरिकामा चल्न चाहनु। र पहिलो थेसलोनिकी 5:18 सबै परिस्थितिमा धन्यवाद दिएर मेरो साथमा प्रभु हुनुहुन्छ। मत्ती 28:20 उहाँले भन्नुभएको छ, जगतको अन्तसम्म म तिमीहरूको साथमा हुनेछु भनेर।
आमेन।
हेब्रू 13 म तिमीहरूलाई कहिले त्याग्ने छुइनँ, कहिले छोड्ने छुइनँ भनेर चाहिँ भन्नुभएको छ। र उहाँ नढाँट्ने परमेश्वर हुनुहुन्छ।
त्यसले गर्दाखेरि जिन्दगीमा तितो मिठो जस्तो जस्तो घटनाहरू आओस्, सबैमा म उहाँलाई धन्यवाद दिएर जान्छु भन्ने खण्डमा त्यो चिलको चल्लामा अब पखेटा लाग्यो, तागत लाग्यो। अब उसले माथि हेर्न सुरु गर्यो। तल तल सानातिना झिना मसिना अघि त्यो खकार खाने कुराहरू छोडिदियो उसले। अब उसले त माथितिर मन लगायो।
हजुर।
अब उसको पखेटातिर ऊ भयो अनि सबले यो त बिग्रेछ, नासिएछ, खतम भएछ भन्ने चाहिँ सम्झिला, तर ऊ त माथि माथि उठ्दछ।
आमेन।
अब एउटा उदाहरण दिउँ। अब यो उदाहरण मैले नै दिनु चाहिँ उचित थिएन होला।
हजुर।
एकजना साथी, मिसनरी साथी, उहाँ नागाल्यान्डको हुनुहुन्थ्यो। उहाँ क्यालिफोर्निया पढ्न जानुभयो, म चाहिँ न्युयोर्क पढ्न गएँ। उहाँ क्यालिफोर्नियामा पढ्नु हुँदाखेरि उहाँ अविवाहित हुनुहुन्थ्यो। उहाँले अमेरिकन नागरिकसँगै बिहा गर्नुभयो, अमेरिकन हुनुभयो। उहाँको स्तर त धेरै माथि देखियो। म त तुरुन्तै नेपाल फर्केर आएँ र सबैको आँखामा उहाँ साह्रै बुद्धिमान, सबैको आँखामा म साह्रै मूर्ख। मान्छे अमेरिका जानुको लागि करोड रुपियाँ तिरेर पनि पाएका छैनन्। झन् त्यो समयमा 2049-50, 1993-94मा त नेपालीहरू नै भेटिँदैन थियो अमेरिकामा। अब त्यस्तो मौका पाएको मान्छेले यसरी गुमाए, यो मान्छे कामै नलाग्ने रहेछ भनेर चाहिँ उहाँहरूको मगजमा त्यो भयो। अब उहाँको जिन्दगी ऐस आराम पनि भयो। त्यो प्रकारको उहाँ अमेरिकन नागरिक पनि हुनुभयो, सबै कुराहरू भयो।
हजुर।
अब लामो घटनालाई छोटकरीमा भन्दाखेरि मैले चाहिँ लाटो मूर्ख भएर, अन्धो भक्त जस्तो भएर, प्रभुको अन्धो भक्त जस्तो भएर मलाई नेपालमै जन्माइदिनु भयो, म नेपालकै लागि हुँ भनेर चाहिँ म नेपालमै फर्केर आएँ। त्यो प्रकारको भयो। अनि धेरै वर्षपछि, अहिले 7-8 वर्ष भयो होला यो रेकर्ड गर्दै गरेको समय अगाडि, उहाँ यहाँ आउनुभयो, मसँग एक हप्ता बस्नुभयो र उहाँ रुनुभयो है।
हजुर। हजुर। ओहो।
मैले आफ्नो बुलावटलाई महसुस गरिनँ, अमेरिकाको यस आराममा बसेँ, मिठाई खाएँ, इन्जोय गरेँ, तर अहिले 60 वर्ष म पुग्न लागेँ। अब मेरो जीवन पछिको जीवनको लागि मैले धेरै कुराहरू गर्न सकिनँ, तर तपाईँले त यहाँ कति मानिसहरूको जिन्दगीलाई छुनुभएको रहेछ, म बहुत दुखित भएँ भनेर चाहिँ उहाँले त्यो भन्नुभयो। र अहिले नागाल्यान्डको डिमापुर भन्ने ठाउँमा एउटा सानो घर बनाउनु भएर वरिपरिको चर्चलाई पत्र काट्नु भएर मसँग कोहीले बाइबल सिक्नु चाहनुहुन्छ भने आउनुहोस् भनेर त्यसरी उहाँ बसिराख्नु भएको छ। अमेरिका वर्षमा 3 महिना जस्तो मात्रै जानुहुन्छ क्यारे। त्यसले गर्दाखेरि जो हाम्रो चाल छ, जो हाम्रो विचार छ, त्यो विचारबाट रितिनुपर्छ।
हजुर।
म रितिन खोजेँ, म एकदम राम्रो मान्छे भन्नु खोजेको होइन, तर पनि एकपल्ट उहाँलाई धेरै माथि सम्झिन्थ्यो, म धेरै तल सम्झिन्थेँ। यहाँ बेलुकाको खाना खानुको लागि धुलोमा लडाइ छ, कसैको धन्यवादी छैन अघि, त्यो प्रकारले प्रभु प्रभु भनेर हिँडेको अवस्थाहरू छ होइन।
हजुर, हजुर।
र त्यो परिस्थितिमा नि धन्यवाद धन्यवाद प्रभु भन्दै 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 गइयो। अब अहिले देख्ने मानिसहरूले त्यो कुराहरू देखे।
आमेन।
त्यसले गर्दाखेरि उहाँको गराइ हाम्रो गराइ होइन र उहाँको चाल हाम्रो चाल होइन। र जब यो थकित हुँदै गरेको मान्छेहरू, पानीमा थकित हुँदै गरेको मान्छेहरूलाई थाक्न दिनुपर्छ भने जस्तो नै हामी चाँडै थाक्यौँ भने उहाँले काम गरिहाल्नुहुन्छ, तर चाँडै थाक्नु मानेनौँ भने चाहिँ फेरि हामी आफैले दुःख पाउँछौँ, धेरै दुःख पाउँछौँ।
हजुर। हजुर।
अब उहाँले चाँडै थाक्नु मान्नु भएन, मेरो साथीले पछाडि आएर धेरै वर्ष पछाडि उहाँले दुःख व्यक्त गर्नुभयो। अब म अलि चाँडै थाकेछु क्यारे,
हजुर।
अलिक चाँडै थाकेछु क्यारे होइन।
हजुर।
अब म त लट्टो मूर्ख तरिकाले पैसा रुपियाँहरू नहुँदाखेरि पनि प्रभुले पुऱ्याउनुहुन्छ भनेर बच्चाहरू छन्, ऊ छैन, भाडा तिर्ने ऊ छैन, मण्डली सुरु भएको छ, मण्डलीको बाल तिर्नु, यो भाडा तिर्नु पुग्दैन अघि म स्कुल पढाएको छु, किताब अनुवाद गरेको छु, दुनियाँभर जे जे आउँछ त्यही त्यहीमा समात्दै माथि चढेको छु होइन। उहाँले मलाई धोका दिनु भएन, मेरो बालबच्चाहरूको अवस्था पनि सबै नै राम्रै नै गरिदिनु भयो। अब मैले त्यो थुपार्नु पनि परेन होइन, मैले त्यो सरसम्पत्तिहरू थुपार्नु पनि परेन।
आमेन, आमेन, आमेन।
अब मलाई खानु लाउनु बस्नु आदि इत्यादिमा कहिले घटी कमी पनि छैन। अब चर्चमा एकदम सुन्दर क्वार्टरमा बसिरहेको छु, जिन्दगी राम्रो नै प्रभुले कटाइराखिदिनु भएको छ।
आमेन।
र त्यही गर्दा गर्दै धेरै मानिसहरूको जिन्दगीलाई पनि छुवाउन सकेको छु।
आमेन।
त्यसको अर्थ चिल झैँ माथि माथि म उड्न सकेँ।
जीवन पछिको जीवनको लागि मानिसहरूको जिन्दगीलाई टच गर्न सकेँ। अब मानिसहरूको सोचमा फरक होला, अब मलाई हेर्ने दृष्टिकोण फरक, मानिसको फरक होला, तर मैले जे गरिरहेको छु त्यो त मलाई थाहा छ। त्यसले गर्दाखेरि उहाँले अब सबैलाई नै त्यो पानीमा भएर त लानै हुन्छ, त्यो लाल समुद्रमा भएर त लानै हुन्छ, त्यो मरुभूमिमा भएर त लानै हुन्छ, तर त्यतिखेर हरेस चाहिँ खानु भएन।
हजुर हजुर।
त्यो मरुभूमिमा पनि प्रभु मेरो साथमा हुनुहुन्छ भनेर चाहिँ हामी बिर्सेनौँ भने उहाँले हामीलाई रित्याउँदै लानुहुन्छ र रित्तिँदै जाँदाखेरि हामीलाई नाश गर्ने होइन, निर्माण गर्दै जानुभएको हुन्छ।
आमेन आमेन।
र त्यही कुरालाई प्रभु येशूले यूहन्नाको पुस्तक 12:24 भन्नुभयो, एउटा गहुँको दाना भुइँमा परेर मरेन भने उसको छाला त सबै खतम हुनु पर्यो नि त, खुइलिनु पर्यो, मरेन भने भित्रको जीवन बाहिर निक्लिँदैन भने जस्तै हामीलाई मस्काउने या रितो बनाउँदै लाने, प्रभुको लागि तयारी गर्दै लाने चाहिँ समस्याहरू हो।
हजुर।
यो समस्या चाहिँ पानीमा हामी डुबे जस्तो नै हो, पानीमा डुबे जस्तो नै हो। यो समस्या आउँदाखेरि चाहिँ हामी अत्तालिनु हुँदैन। मेरो चाहिँ प्रभु हुनुहुन्छ, मलाई उहाँले उहाँको राज्यको लागि तयार गर्नको लागि उहाँले रित्याउँदै हुनुहुन्छ, मेरो तागत खतम, नेचुरल तागत खतम गर्न दिँदै हुनुहुन्छ भने चाहिँ हामीले त्यो कुरालाई बिर्सनु हुँदैन।
आमेन। आमेन। एकदमै अर्थपूर्ण गुरुबा, किनभने कतिजना यसरी नै आफ्नो ताकत सकिन सकिन लागेको अवस्थाबाट भएर अथवा विभिन्न परिस्थितिहरूबाट भएर गइरहनु भएको होला। अनि यस्तो समयमा चाहिँ धेरैजनाले प्रश्न गर्ने चाहिँ मेरो कोही पनि रहेनछ, को छ त मसँग, होइन? प्रभुले पनि मलाई हेर्नु भएको रहेनछ कि क्या हो, म त यस्तो कठिनाइबाट भएर ओहो एकदमै अब थाकिसकेँ, हारिसकेँ, हरेस खाइसकेँ भनेर पनि कतिजना चाहिँ एकदमै निराश भएर बसिरहनु भएको समयमा आज तपाईँले दिनुभएको यो उत्साह र जुन वचन छ यसले धेरैजनालाई फेरि पनि एउटा नयाँ तागत दिएको छ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र जब यी सबै परिस्थितिहरू टलेर जानेछन् त्यसपछि परमेश्वरले एउटा सामर्थ्य, शान्ति अनि जोस, उत्साहले निश्चय पनि भर्नुहुन्छ होला र हामीलाई कन्फर्मेसन पनि दिनुहुन्छ होला, होइन?
एक्ज्याक्टली। अदनको बगैँचामा धेरै रुखहरूका फलहरूको बिचमा दुईटा रुखका फलहरू थिए।
हजुर।
एउटा चाहिँ असल र खराबको ज्ञान दिने रुखको फल थियो, त्यो चाहिँ हाम्रो तागत मानौँ, जो हाम्रो जिजुबुवा जिजुमुवाले छान्नुभयो।
हजुर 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 हजुर।
अर्को चाहिँ रुखको फल के को थियो होला?
जीवन र मृत्यु।
जीवनको रुखको फल थियो।
हजुर।
त्यो रुखको फलले चाहिँ जीवन दिन्थ्यो, त्यो फलमा चाहिँ जीवन थियो। त्यो चाहिँ अहिले बाइबल पढ्दाखेरि उहाँ त्यो फल चाहिँ ख्रीष्ट येशू हुनुहुन्थ्यो खासमा। त्यही कारणले गर्दा प्रभु येशूले यूहन्ना पुस्तक 10:10 चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्रामा जीवन दिन आएँ भन्नुभयो।
आमेन।
त्यो फल चाहिँ उहाँहरूले खाइदिनु पर्थ्यो, होइन?
हजुर।
अहिले ख्रीष्ट येशूलाई खानेहरू, मलाई खानेहरूले अनन्त जीवन पाउँछन्, मेरो रगत पिउनेहरूले चाहिँ अनन्त जीवन पाउँछन् भन्ने त्यो फलबाट, त्यो फलको मासु भन्छौँ नि, चोक्टाहरू आउँछ नि, अनि अर्को चाहिँ फलमा रस पनि हुन्छ।
आमेन। हजुर। हो हो हो। हजुर।
मेरो रगत पिउने र मलाई खानेले अनन्त जीवन पाउँछ भन्छ प्रभु येशूले भन्नुभयो। र उहाँले दिने कुराहरू चाहिँ, प्रभुले दिनुहुने कुराहरू चाहिँ जीवन हो, र उहाँले चाहिँ जीवन दिन चाहनुहुन्छ।
आमेन।
र जीवन पाउनको लागि आफू रितिनुपर्छ। यो गहुँको दाना मर्न चाहेन भने, रितिन चाहेन भने उसभित्रको जीवन बाहिर निक्लिँदैन। त्यसै कारणले गर्दाखेरि आफू रितिन चाहनुपर्छ।
हजुर।
बाइबलले बताएको कुरा त्यो हो। तर धेरै प्रभुको असल छोराछोरीहरूले पनि यो कुरा बुझ्नु भएको छैन। यो चाहिँ मैले यहाँ केही गर्नुपर्छ, म नाच्नुपर्छ, म बाँच्नुपर्छ, मैले चाहिँ केही गर्नुपर्छ, म भन्ने कुराले। तर ख्रिस्टले चाहिँ म मार्फत केही गर्नुपर्छ चाहिँ जीवन हो।
आमेन।
म केही गर्नुपर्छ भन्नेले चाहिँ फेरि हामीलाई खतम पारिदिन्छ। त्यसमा चाहिँ हामी रितिँदै रितिँदैनौँ र प्रभुले चलाउन चाहनुहुन्छ, उद्धार गर्न चाहनुहुन्छ, उहाँलाई मौका नै दिँदैन।
हजुर।
र त्यो भएकोले गर्दाखेरि हामीले उहाँलाई आफू रितिन चाहेर उहाँलाई काम गर्न दिनुपर्छ।
आमेन।
त्यही कारणले गर्दाखेरि डुब्दै गरेको मान्छेलाई थाक्न दिनुपर्छ भनेको हो।
आमेन।
मलाई धेरै सेवकाईमा गाह्रो हुन्छ कहिलेकाहीँ कति विश्वासीहरू मलाई यस्तो पैसा रुपियाँले गाह्रो भयो गुरुबा भन्दै आउनुहुन्छ, मलाई यस्तो समस्या भयो पारिवारिक भन्दै आउनुहुन्छ।
हजुर।
अब म बाइबल बुझेको मान्छेले त उहाँलाई प्रभुले उहाँको जीवनमा काम गर्दै हुनुहुन्छ भन्ने सम्झिन्छु म, तर उहाँ भन्दै गर्नुभएको विश्वासीको आँखामा आँसु छ, हृदयमा दर्द छ अघि। अनि पहिला पहिला सेवकाईको सुरुवातमा त म आफै प्रभु हुन खोजेर पैसा खोजेर दिदिएँ, कुनै ठाउँमा ऊहरू बस्थेँ, यो फाइनेन्स कम्पनीमा चाहिँ म उमा पनि जमानी पनि बस्थेँ, दुनियाँभर गरेँ।
हजुर। जमानी।
तर पछि गएर बुझेँ, ओहो उहाँलाई त प्रभुले काम गरिराख्नु भयो, म त उहाँको नोकर मात्रै हो, उहाँको प्रभु त प्रभु येशू हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँलाई पैसा रुपियाँ खाँचो छ भने त उहाँलाई उहाँको कुरा हो, होइन? उहाँलाई चाहिँ जे होस् दुलैको खाँचो छ या नै दुलाको खाँचो भने उहाँको कुरा हो, उहाँलाई चाहिँ जग्गा जमिनको खाँचो भने उहाँको कुरा हो, उहाँलाई जागिरको खाँचो भने उहाँको कुरा हो। मैले त उहाँलाई पो जिम्मा दिनुपर्ने, म पो प्रभु हुन खोजेर सुर्ता फिक्री गरेर बिरामी हुँदाखेरि पनि छोरा बिरामी छ वा छोरी बिरामी छ भने निको पार्नु त उहाँको कुरा हो। म पो बिचमा सुर्ता फिक्री गरेर चौपटै गरेँ। तर पछि जब सेवकाईको दौडानमा मैले थाहा गर्न सुरु गरेँ, प्रभुले जो जोलाई जुन जुन अवस्थामा मरुभूमिमा भएर जान दिनुहुन्छ, थाक्न दिनु पर्दो रहेछ। त्यहीँबाट सिक्नुभयो भने
हजुर।
माथि बलियो हुनुहुन्छ, अब सिक्नु भएन भने उहाँको समयअनुसार कहिले फेरि सिकाउनुहुन्छ भनेर चाहिँ मैले चाहिँ त्यस प्रकारले छोडिदिन थालेँ।
हजुर। आमेन। आमेन।
त्यो पछि म बडो ठुलो स्वतन्त्रतामा गएँ है, बडो ठुलो स्वतन्त्रतामा गएँ।
हजुर। हजुर। हजुर।
र छोरी, हाम्रो समयले डाँडा काटेको छ र आजको शीर्षक रहेको थियो डुब्दै गरेकोलाई थाक्न दिनुपर्छ भनेर।
हजुर।
यो हाम्रो तरिका होइन, प्रभुको तरिका हो। त्यसले गर्दाखेरि आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तपाईँ जिन्दगीमा समस्याबाट थाक्दै हुनुहुन्छ भने प्रभुले तपाईँलाई त्याग्नु भएको छैन, प्रभुले तपाईँलाई छोड्नु भएको छैन। त्यही अवस्थाबाट तपाईँलाई उहाँले खडा गर्न सक्नुहुनेछ।
आमेन।
निराश नहुनुहोस्, हताश नहुनुहोस्, प्रभु तपाईँको साथमा हुनुहुन्छ भन्दै म टेक दाहाल साथै छोरी पुनम हामी बिदा हुन्छौँ। जय मसीह की।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।